अबको पालो खास खास खबर। सरकारले महिलालाई समान अवसर, अधिकार र कानूनी संरक्षण प्रदान गर्ने पुनः प्रतिबद्धता जनाएको छ। स्विजरल्यान्डको जेनेभामा जारी सिड कमिटिको 90औं सत्रमा नेपालका तर्फबाट महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाहले सातौं प्रगति प्रतिवेदन प्रस्तुत गर्दै यस्तो प्रतिबद्धता जनाएका हुन्। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले नयाँ स्टक एक्सचेन्जको लाइसेन्स स्वार्थ समूहलाई दिने चलखेल भइरहेको आरोप लगाएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै पूर्व अर्थमन्त्री समेत रहेका पुनले सरकार नयाँ स्टक एक्सचेन्जको पुनर्संरचना गर्न छाडेर नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने होडबाजीमा लागेको बताएका हुन्। नेकपा माओवादी केन्द्रका सांसद जगत बहादुर पार्कीले डडेलधुराको परशुराम नगरपालिकामा छोटी भन्सार कार्यालय स्थापना गर्न माग गरेका छन्। राष्ट्रिय सभा बैठकमा उनले परशुराम धाम नजिकै रहेको छोटी भन्सार कार्यालय संघीयता आएसँगै खारेज भएका कारण स्थानीय प्रशासनबाट आम उपभोक्ता प्रताडित भएको बताएका हुन्। नेकपा एकीकृत समाजवादी गोमादेवी तिमल्सिनाले पशुपति क्षेत्र विकास कोषमा कार्यरत अस्थायी करार र ज्यालादारी सेवामा रहेका कर्मचारीहरूको यथाशीघ्र व्यवस्थापन गर्न सरकारको ध्यानाकर्षण गराएकी छिन्। राष्ट्रिय सभा बैठकको शून्य समयमा उनले अदालतले श्रमिकका पक्षमा फैसला गरेको भए पनि सरकारले चासो नलिएको बताएकी हुन्।